नमस्कार। इन्टरनेट अनलाइनको रेडियोवीरगञ्ज.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकैसाथ प्रसारण भइरहेको रेडियो वीरगञ्ज 99 मेगाहर्जको अपराह्न 4 बजेको न्युज अपडेटमा स्वागत गर्छु म दिलीप गिरी।
यस समाचारको साथमा
तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई।
नेपाल भारत खुला सीमा संवाद समूह नेपालका राष्ट्रिय अध्यक्ष राजीव झाले नेपाल र भारत दुई छिमेकी बीचको प्राचीन एवं ऐतिहासिक सम्बन्धमाथि पाकिस्तान र चीनको गलत नजर रहेको बताउनु भएको छ। रक्सोलमा आज सीमा क्षेत्रका बासिन्दाका समस्याका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै झाले चीन र पाकिस्तानले नेपाल र भारत बीचको सम्बन्ध बिगार्ने चलखेल गरिरहेको आरोप लगाउनुभयो। उहाँले दुवै देशका सीमा क्षेत्रमा रहेका जनताको समस्या अध्ययनका लागि एउटा उच्च स्तरीय समिति गठन गर्न माग गर्नुभयो। सीमाञ्चल क्षेत्रका जनस्तर बीचको सम्बन्धलाई अझ मजबुत र सुमधुर बनाउनको लागि समय समयमा बैठक गर्नुपर्ने आवश्यकता रहेको पनि झाले बताउनुभयो। गोष्ठीमा सहभागी नेपालको गृह मन्त्रालयका पूर्व संयुक्त सचिव कुशेश्वर झाले सीमा क्षेत्रमा बस्ने दुवै देशका नागरिक बिना वर्दीको सिपाही भएकाले उनीहरूको कुरा काठमाडौँ र दिल्लीमा बसेकाहरूले सुन्नुपर्ने बताउनुभयो। सीमा जागरण मञ्चका स्टेट कोअर्डिनेटर महेश अग्रवालले युरोपियन युनियनका मुलुकहरूमा भएको जस्तै भारत र नेपालमा एकै खालको मुद्दा र पासपोर्टको व्यवस्था लागू गर्नुपर्ने बताउनुभयो। मिडिया फर बोर्डर हार्मोनिका केन्द्रीय अध्यक्ष प्राध्यापक उमाशङ्कर प्रसादले सीमा क्षेत्रको सर्वाङ्गीण विकासका लागि स्थलगत अध्ययन गरी विशेष नीति बनाउनु पर्ने कुरामा जोड दिनुभयो। Raxaul chamber of commerce and इन्डस्ट्रिजका अध्यक्ष अरुण कुमार गुप्ताले सीमा क्षेत्रमा भौतिक पूर्वाधारको कमीका साथै सहज सञ्चार र यातायातको अभाव रहेको बताउनुभयो। पर्साको शैक्षिक अवस्थाको बारेमा जानकारी दिन आज नेकपा माओवादी केन्द्र पर्साबाट गएको एक टोलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग भेटघाट गरेको छ। माओवादी केन्द्रकी नेत्री एवं राष्ट्रिय सभा सदस्य उर्मिला अर्याल नेतृत्वको टोलीले मन्त्री पौडेलसँग भेटघाट गरेको हो। भेटघाटको क्रममा टोलीले पर्साको धोबिनी गाउँपालिकाको वडा नम्बर 5 मा रहेको अजिज मिया माध्यमिक विद्यालय धोबिनीको समस्या समाधानका लागि आग्रह गरेको नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य सलाउद्दिन अहमदले बताउनुभयो। सो विद्यालयको भौतिक संरचना र शिक्षक दरबन्दी अभाव भए पनि शैक्षिक गुणस्तर राम्रो भएकाले विद्यार्थीहरूको चाप थेग्न नसक्ने अवस्था रहेको छ। 1500 विद्यार्थीहरू अध्ययनरत विद्यालयमा भवन र शिक्षक अभाव पूरा गर्नको लागि लिखित रूपमै माग गरिएको प्रदेश सदस्य अहमदले जानकारी दिनुभयो। टोलीमा नेकपा माओवादीका केन्द्रीय सदस्य वीरेन्द्र प्रसाद यादव, प्रदेश समिति सदस्य सलाउद्दिन अहमद, कृष्णमोहन प्रसाद यादव, विद्यालयका प्रधानाध्यापक जितेन्द्र राम लगायतको सहभागिता रहेको थियो। टोलीले शिक्षा मन्त्री पौडेलको साथै राज्य मन्त्री बोधमाया कुमारी यादवसँग भेट गरी विद्यालयको अवस्थाको बारेमा बृहत छलफल गर्नुको साथै विद्यालयलाई आवश्यक शिक्षक दरबन्दी र भौतिक संरचना निर्माण गरिदिन आग्रह गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पर्साको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो सहयोग गर्ने तथा धोबिनीको अजिज मिया माविको आफूले स्थलगत अवलोकन गरी आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। ग्रीन सिटी सामुदायिक केन्द्र आदर्श नगरले वीरगञ्ज कारागारमा महिला कैदीबन्दीका लागि चिसो खानेपानी मेसिन जडान गरिदिएको छ। ग्रीन सिटी सामुदायिक केन्द्रका संस्थापक स्वर्गीय सुशील खेतानको स्मृतिमा रुङ्गटा वेलफेयर सोसाइटीको सहयोगमा कारागारमा चिसो खानेपानी मेसिन जडान गरिएको ग्रीन सिटी सामुदायिक केन्द्र आदर्श नगरका अध्यक्ष जयप्रकाश खेतानले बताउनुभयो। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा महिला कैदीबन्दीहरूलाई पिउने पानीको सहज आपूर्तिका लागि सो मेसिन जडान गरिएको केन्द्रका अध्यक्ष खेतानले बताउनुभयो। कार्यक्रममा पर्साका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल, रुङ्गटा वेलफेयर सोसाइटीका अध्यक्ष सुरेश रुङ्गटा, वीरगञ्ज कारागारका जेलर कृष्ण गैरे, प्रहरी नायब उपरीक्षक दय दीपक गिरी र निर्मल बुढाथोकी, सशस्त्र प्रहरी नायब उपरीक्षक सुमन थापा, प्रहरी निरीक्षक विशाल मल्ल, दिलीपराज कार्की, मुकेश खेतान लगायतको सहभागिता रहेको थियो।
झुटो विवरण पेश गरी जन्मदर्ता र सिफारिस लिएर वंशजको आधारमा नागरिकता लिएको भन्दै भारत पश्चिम बंगाल दार्जिलिङकी 21 वर्षीय रजनी गोले विरुद्ध बाराको निजगढ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष ज्ञानबहादुर गोलेले उजुरी दिएको एक महिना बिते पनि कुनै कारबाही नभएको स्थानीयले बताएका छन्। आफैले गरेको सिफारिस गलत पर्न गएकोले रजनीको नागरिकता बदर सहित छानबिन गर्न वडा अध्यक्ष गोलेले इलाका प्रशासन कार्यालयमा निवेदन दिनुभएको थियो। इलाका प्रशासन कार्यालयले उक्त फाइल जिल्ला प्रशासन कार्यालय बारामा हस्तान्तरण गरिसकेको जनाएको छ भने बारा प्रशासनले हालसम्म कारबाही प्रक्रिया सुरु नगरेको वडा अध्यक्ष गोलेले आरोप लगाउनुभयो। रजनीले झुक्क्याएर गलत सिफारिस गराएको भन्दै वडा अध्यक्ष सहित स्थानीयले इलाका प्रशासनमा पुगेर घटनामा संलग्नलाई कारबाही हुनुपर्ने भन्दै निवेदन दर्ता र धरना नै दिएका थिए। रजनीले श्यामराज गोले र जिरामाया गोलेकी छोरी भनेर गत असार 1 मा 3327900513 नम्बरको नेपाली नागरिकताको प्रमाणपत्र लिन सफल भएकी थिइन्। इलाका प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद अर्यालले वडा अध्यक्ष गोलेले छानबिन गर्न निवेदन दिएपछि रजनीसहित नक्कली बाबुआमा बनेकालाई उपस्थित गराउन प्रहरीलाई पत्राचार गरिए पनि अन्य कारबाही अघि बढ्न नसकेको स्वीकार्दै गाउँमा किर्ते गरी नागरिकता लिएको हल्ला चलेपछि श्याम, जिरामाया र रजनी फरार रहेको बताउनुभयो। यसैगरी सिमरौनगढ नगरपालिका वडा नम्बर 7 का राकेश कुमारले झुटो विवरणको आधारमा नागरिकता लिई सरकारी जागिर खाइरहेको भन्दै परेको उजुरीमा समेत प्रशासनले छानबिन नगरेको स्थानीयको आरोप छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 मा रहेको मदरसा तौहिदुल इस्लाम सलफिया माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरूलाई आज एक कार्यक्रमका बीच छात्रवृत्ति प्रदान गरिएको छ। प्रति छात्र 400 को दरले 336 जना विद्यार्थीहरूलाई 1,34,400 छात्रवृत्ति बापत वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले प्रदान गर्नुभएको विद्यालयका प्रधान अध्यापक अकबर हवारीले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शमशेद अख्तरको सभापतित्वमा सम्पन्न कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्द लाल कर्ण, वडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक दिल्लीराज सापकोटा लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण विद्यालयका प्रधानाध्यापक अकबर हवारीले गर्नुभएको थियो। पर्साको पकाहा मैनपुर गाउँपालिकाको पकाहामा रहेको श्रीराम चरित्र भगत उच्च माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीको समस्या समाधानको माग गर्दै नेकपा एमाले सोमबार गाउँपालिकाको कार्यालय र विद्यालय प्रशासनलाई ज्ञापन पत्र बुझाएको छ। नेकपा एमाले पकह मैनपुर गाउँ कमिटिका अध्यक्ष अखिलेश शाह नेतृत्वको टोलीले पालिका प्रमुख, शिक्षा शाखा प्रमुख, वडा अध्यक्ष र विद्यालयका प्रधान अध्यापकलाई छुट्टा छुट्टै भेटेर ज्ञापन पत्र बुझाएको हो। एमाले विद्यालयको कक्षा कोठामा पंखाको व्यवस्था गरिदिन माग गरेको छ। त्यसैगरी ज्ञापन पत्रमा एक हप्ताभित्र विद्यालयका प्रत्येक कक्षा कोठामा पंखाको व्यवस्था नगरिए आन्दोलनमा उत्रिने चेतावनी पनि दिएको छ। विद्यालयको कक्षा कोठामा पंखा नहुँदा अहिलेको प्रचण्ड गर्मीमा विद्यार्थीहरूलाई सास्ती खेप्दै आएको र गर्मीको कारण कक्षा कोठामै विद्यार्थीहरू बेहोस समेत हुने गरेको भन्दै भदौ 8 गते विद्यार्थीहरूले विद्यालयमा प्रदर्शन समेत गरेका थिए। रौतहटका अधिकांश पालिकाले आफ्नो क्षेत्रमा पर्ने सडक बत्तीको महसुल तिर्न आलटाल गर्दै आएका छन्। विद्युत प्राधिकरणले 5 वर्षदेखि बक्यौता तिर्न लिखित र मौखिक ताकेता गर्दै आए पनि पालिकाहरूले अटेर गरेका हुन्। प्राधिकरणको चन्द्रनिगाहपुर वितरण केन्द्रका अनुसार जिल्लाका चन्द्रपुर, गरुडा, गुजरा र वृन्दावन नगरपालिकाले पोल बत्तीको 5 करोड 26 लाख रकम तिर्न बाँकी छ। केन्द्रले बक्यौता रकम तिर्न पालिकालाई पटक पटक ताकेता गर्दै आएको छ। सडक बत्ती प्रयोग गरे बापत सबैभन्दा बढी चन्द्रपुरले प्राधिकरणलाई 1 करोड 70 लाख रुपैयाँ तिर्न बाँकी छ। त्यस्तै गुजराले 1 करोड 65 लाख 91 हजार रुपैयाँ तिरेको छैन। वृन्दावन नगरपालिकाले 1 करोड 22 लाख 30 हजार र गरुडा नगरपालिकाले 67 लाख 37 हजार रुपैयाँ बक्यौता केन्द्रलाई तिर्नुपर्नेछ। सडक बत्ती जडान गरेदेखि महसुल नबुझाउँदा बक्यौता रकम धेरै भएको हो। चन्द्रनिगाहपुर वितरण केन्द्रका प्रमुख सत्यनारायण गामीले सडक बत्तीको बक्यौता असुलीको प्रक्रिया अघि बढाएको बताउनुभयो। गरुडाका नगर प्रमुख कन्थमणि भैसवालले पोलबत्तीको बक्यौता रकमबारे सोधपुछ गर्ने बताउनुभयो।
आज हरितालिका तीजको अघिल्लो दिन। आज बेलुका घर घरमा दर खाने चलन छ। दर खाने दिनसँगै 4 दिने तीज पर्व सुरु भएको छ। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। दरका रूपमा विशेष गरी दुधबाट बनेका परिकार खाइन्छ। महिलाहरूले तीजमा वर्ष दिनभर आफूलाई परेका दुःख पीर मार्कालाई पोख्ने गरेका छन्। गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाहरूले सार्वजनिक गर्दछन्। जन्मघरबाट कर्मघरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले पोख्ने गरेका छन्। पछिल्ला वर्षहरूमा तीजका नाममा तडक भडक बढेको छ। एक महिना अघिदेखि दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान खोजेको समाजशास्त्री कीर्ति कुमार राई बताउनुहुन्छ। यस्ता गतिविधिले नहुनेले खिन्न बनाउने भएकाले पनि विकृति रोकिनु पर्नेमा पनि संस्कृतिविद, धर्मशास्त्री एवं समाजशास्त्रीहरूले जोड दिएका छन्। मकवानपुरको हेटौँडामा ट्रक र मोटरसाइकल ठोकिँदा एकजना सैनिकको ज्यान गएको छ। ग 22 प 613 नम्बरको मोटरसाइकल र ना 4 ख 9603 नम्बरको ट्रक ठोकिँदा मोटरसाइकलमा रहेका नेपाली सेना रादलगण खैरहनीटार तनहुँमा कार्यरत 25 वर्षीय सिर्जना विकको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकी जवान विकको उपचारका क्रममा हेटौँडा अस्पतालमा ज्यान गएको हो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित नेपाली कांग्रेसका पदाधिकारीहरू राष्ट्रपति निवास पुग्नु भएको छ। सत्ता गठबन्धनको नेतृत्व गर्दै आउनुभएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाका स्वकीय सचिव शैलेश सिटौलाले महामन्त्री थापासहित अन्य पदाधिकारी करिब 20 मिनट अघि शीतल निवास पुग्नु भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपति निवास जाने भन्ने कुरा भएपछि महामन्त्री र पदाधिकारीहरू यहाँ आउनु भएको छ। विषयवस्तुबारे जानकारी नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवा नेतृत्वको टोलीमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा लगायत नेताहरू राष्ट्रपति विद्यादेवी भण्डारी निवास पुग्नु भएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको तालाबन्दी लगायतका विरोध कार्यक्रम शीघ्र समाधान गर्न रुलिङ गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप गेवालीले त्रिवीमा केही समय यता तालाबन्दी लगायतका समस्या कायम रहेको जानकारी गराउनु भएको थियो। उहाँले त्रिवीमा गुण्डागर्दी, अराजकता बढेको र पठन पाठन अवरुद्ध भएको भन्दै सदनको ध्यानाकर्षण गराउनु भएको हो। सांसद गेवालीले त्रिवीको समस्या समाधानका लागि रुलिङ नभएसम्म संसदको बैठक सञ्चालन हुन नसक्ने अडान राख्नु भएको थियो। त्यस लगत्तै सभामुख सापकोटाले त्रिवीमा भएका तालाबन्दी लगायत विरोधका कार्यक्रमले शैक्षिक एवं पठन पाठन प्रभावित भएको भन्ने विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै त्रिवीको समस्या शीघ्र समाधान गर्न सरकारलाई निर्देशन दिनुभएको हो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले नागरिकता विधेयकमाथि आजदेखि छलफल थाल्ने भएको छ। विधेयकमाथि छलफल गर्नका लागि विधायन समितिको बैठक आज बोलाइएको समिति सचिव मनोज कुमार गिरीले जानकारी दिनुभयो। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदय राज सापकोटालाई छलफलका लागि बोलाइएको गिरीको भनाइ छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकले सर्वसम्मतिले पारित गर्दै राष्ट्रपतिबाट सन्देशसहित फिर्ता नागरिकता विधेयकलाई पुनर्विचारका लागि विधान समितिमा छलफलका लागि पठाइएको थियो। समितिमा द्रुत रूपमा छलफल गरेर आगामी 16 गते बस्ने राष्ट्रिय सभाको बैठकमा प्रतिवेदन पेश गर्ने समितिको तयारी रहेको समितिका सदस्य नारायण दत्त मिश्रले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। बाढीले धेरै जनधनको क्षति गरेपछि पाकिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरेको छ। अमेरिका, बेलायत र संयुक्त अरब इमिरेट्स र अरू देशहरूले सहयोग उपलब्ध गराउँदै आए पनि अझै धेरै सहयोगको आवश्यकता रहेको पाकिस्तानले बताएको बीबीसीले जनाएको छ। यो वर्ष जुन यता बाढीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 जना पुगेको छ भने दशौं हजार विस्थापित भएका त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन निकायले जनाएको छ। देशको उत्तर पश्चिममा पर्ने खैबर पख्तुनख्वा प्रान्तमा नदीका तटबन्धहरू भत्किएपछि ठूला बाढी आउँदा कैयौं मानिस विस्थापित भएका छन्। बाढीले विस्थापित भएकाहरू राहतको पर्खाइमा छन्। बाढी प्रभावितका लागि आफूले सक्दो सहयोग गरिरहेको पाकिस्तान सरकारले जनाएको छ। दक्षिण पूर्वमा अवस्थित सिन्ध प्रान्तमा पनि हजारौं मानिसहरू विस्थापित भएका छन्। आर्थिक समस्यासँग जुधिरहेका पाकिस्तानमा विपत्तिले झनै समस्या निम्त्याएको छ। पाकिस्तानमा हरेक वर्ष बाढीको जोखिम हुने गरेको भए पनि यसपालि फरक खालको वर्षा भएकाले धेरै जनधन नोक्सानी भएको मौसमविदहरूले बताएका छन्। हवस् त, इन्टरनेट अनलाइनको radiobirganj.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगा हर्जबाट समेत एकैसाथ प्रसारण भइरहेको रेडियो वीरगञ्ज 99 मेगा हर्जको अपराह्न 4 बजेको न्युज अपडेट सकियो। प्राविधिक मित्र विपिनलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
तपाईँको माझ तराईको आवाज।